हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो पुरानो एयरपोर्टमा छु। आज हामी यही पोखराको पुरानो एयरपोर्टबाट कोत्रे बिरौटा सडक खण्ड अन्तर्गतको बिरौटा, घारीपाटन, महतगौडा, दोबिल्ला, बागमाराको कालिका स्थान, पुन्डीटार हुँदै लामेआलसम्मको यो वैकल्पिक सडक र यतातिरको प्राकृतिक सुन्दरता आज हामी यो भिडियोमा हेर्नेछौँ। पृथ्वी राजमार्गलाई लामेआलबाट छोडेर यो कोत्रे बिरौटा सडक खण्ड हुँदै आउने हो भने 5 किलोमिटर छोटो हुन्छ। यो पोखराको बिरौटामा आएर सिद्धार्थ राजमार्गसँग जोडिन्छ। आज हामी यही सडक खण्डको यात्रा गर्नेछौँ। यो घारीपाटनको तिनकुने चोक हो। यो चोकबाट तलतिर अब बागमारा सडक सुरु हुन्छ। यहाँबाट लेफ्ट सिधा रोड जाने हो भने रामबजार हुँदै पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको गेट पृथ्वी राजमार्गमा नै पुगिन्छ। अब हामी बिरौटा कोत्रे सडक खण्डलाई पछ्याउँदै तलतिर लाग्छौँ। अहिले हामी बिरौटाबाट घारीपाटनको तिनकुने चोक हुँदै यो पोखरामा रहेको अन्तर्राष्ट्रिय माउन्टेन म्युजियमको गेटमा आइपुगेका छौँ। यो पोखरामा रहेको अन्तर्राष्ट्रिय माउन्टेन म्युजियम हो। यहाँसम्म हामी आइपुग्दाखेरि सडक राम्रो बनेको छ होइन, टु लेनको सडक रहेको छ अनि नालाहरू पनि बनाइएको छ, भक्कसै बनाएको सडक रहेछ। अन्तर्राष्ट्रिय माउन्टेन म्युजियम हेर्नको लागि विदेशी धेरै पर्यटकहरू आउनुहुन्छ होइन यहाँसम्म। अहिले यहाँनिर सडक राम्रो बनाइएको रहेछ। पहिला एकदमै सास्ती थियो यहाँसम्मको सडक। पहिला पहिला हामी सानो छँदाखेरि हामी बुवा, हजुरआमा, हजुरबुवाहरूसँग चाहिँ यो ढुङ्गे साँगुको मेला हेर्न आउने गर्थ्यौँ होइन। यहाँ एकदमै ठुलो मेला लाग्ने गर्थ्यो। पोखरामा ढुङ्गे साँगुको मेला भन्ने बित्तिकै एउटा ऐतिहासिक धार्मिक महत्त्व बोकेको मेला हो, जुन मेला चाहिँ माघे सङ्क्रान्तिमा लाग्ने गर्थ्यो होइन। हामी त्यो मेला हेर्न आउँथ्यौँ, यहाँनिर नै लाग्थ्यो, तलपट्टि स्कुल थियो होइन। अनि यही सडकको पूर्वतिर ढुङ्गे साँगु थियो भन्नुहुन्थ्यो हाम्रो बुवाहरूले। अहिले त त्यो ढुङ्गे साँगु छैन, त्यहाँनिर सबै मोटरहरू त्यसलाई पुरेर आउने बनाइएको छ। त्यो ढुङ्गे साँगु संरक्षण अझै हुन सकेको छैन। त्यसैको तलपट्टि अहिले झोलुङ्गे पुल बनाइएको छ र अहिले त ढुङ्गे साँगुको मेला तल लाग्ने गर्छ। यहाँनिर चाहिँ सडक तलपट्टि एकदमै अहजिलो छ होइन, घुम्ती छ। पहिला त एकदमै अहजिलो थियो, अहिले काटेर अलि राम्रो बनाइएको छ यहाँ तलपट्टिको यो सडक। अहिले हामी यो दोबिलाको पिकनिक स्पोटमा आइपुगेका छौँ। आज शनिबारको दिन हो। शनिबारको दिन धेरैजना यता तलपट्टि पिकनिक खान आउनु भएको छ। हामी देख्न सक्छौँ यता तलपट्टि फुर्से खोला रहेको छ। यो सडक हुँदै नै हामी आज बागमारा जाने हो। उता माथिपट्टि ओसो उपवन रहेको छ। लामतारादेखि यो दोबिलासम्म सडकको अवस्था एकदमै खत्तम छ होइन। यो पुरानै नै सडक रहेको छ, यहाँ स्तर उन्नति पनि गर्न लागेको छैन। अहिले हामी दोबिलाको सानो बजारमा आइपुगेका छौँ। यो दोबिलाको पुल भयो, तलपट्टि फुर्से खोला रहेको छ। यो फुर्से खोला गएर तल सेती नदीमा नै मिसिन्छ।
अहिले दोबिलादेखि बागमाराको कालिका स्थानसम्म पिच गर्ने काम धमाधम सुरु भइसकेको छ। यो दोबिलामा यहाँनिर त केही पनि गरेको छैन हैन, सडक पहिलाको जस्तो थियो त्यस्ताको त्यस्तै नै छ। यहाँनिर चाहिँ एउटा खरे खोला छ। यो खरे खोला भन्दा अगाडिपट्टि यहाँबाट सडक सम्याएको छ हैन। सडक सम्याएर साइडमा पोलहरू लगाइसकेको छ भने यहाँ पिच गर्नको लागि तयारी बनाएर राखेको छ हैन। अनि माथिल्लो साइडमा नाला बनाएको छ। यता तलपट्टि यो ओह्रालोमा केही ठाउँहरूमा ढलान गरिसकेको छ भने केही ठाउँहरूमा अहिले रड बुन्ने काम भइराखेको छ। अब यो उकालोको यो घुम्तीबाट यहाँबाट चाहिँ पिच गर्न सुरु गरेको रहेछ, हामी देख्न सक्छौँ हैन। भक्कसै पिच गरेको छ यहाँनिर, एकदमै राम्रो देखिएको छ। यहाँनिर तलपट्टिको साइडमा पोलहरू गाडेको हामी देख्न सक्छौँ हैन। अहिले अगाडि गाड्ने काम भइराखेको छ। यो भक्कसै पिच गरेको सडक हो। अनि यहाँनिर कहिले पनि घाम नपर्ने कि एकदमै चिसो छ। अनि माथिल्लोपट्टिको साइडमा यहाँनिर नाला बनाइएको छ भने यो कङ्क्रिट वाल छ, माथि ठुलो डाँडा रहेको छ। त्यसैले पनि यहाँ एकदमै राम्रो बलियो कङ्क्रिट वाल लगाइएको छ हैन माथिपट्टि। र अहिले यस्तो देखिएको छ यो सडक यहाँनिर। अब हामी अगाडि हेर्दै जाँदैछौँ कस्तो बनेको छ सडक, कहाँसम्म कति पिच भएको छ। यो बागमाराको ठुलढुङ्गा चोक, अहिले हामी यो ठुलढुङ्गा चोकमा छौँ। यो ठुलढुङ्गा चोकसम्म तल घुम्तीबाट हैन, त्यो घुम्तीबाट यहाँसम्म कालोपत्रे भइसकेको छ यहाँनिर भने अब यहाँबाट अगाडिपट्टि यतापट्टि चाहिँ पिच भएको छैन हैन। सडकलाई त सम्याइसकेको छ, यहाँनिर हामी देख्न सक्छौँ हैन, सम्याइसकेको छ। दुवै साइडहरूमा नाला बनाइसकेको छ भने बिजुलीको पोलहरू पनि सारिसकेको रहेछ। अब यहाँ पिच गर्नको लागि तयारी त बनाएको छ, अब यहाँ छिटो नै पिच गर्ने छ हैन, सबै भइसकेको छ। आज यो भगवती चौतारानिर पिच गर्ने काम भइराखेको हामी देख्न सक्छौँ हैन। धमाधम यहाँनिर काम भइराखेको छ। अनि यो दोबिलादेखि बागमाराको कालिका स्थानसम्म दुई लेनको सडक बन्नेछ, एकदमै व्यवस्थित सडक बन्नेछ हैन। अनि साइड साइडमा नालाहरू रहनेछन्, एकदमै राम्रो देखिएको छ अहिले यो सडक। पहिला चाहिँ यहाँ सानो सडक थियो हैन, जम्मा वान लेनको सडक थियो, एकदमै साँघुरो थियो। फराकिलो भाग भए पनि हैन, सानो सडक हुँदाखेरि दुईवटा सवारी साधनहरू पनि आउन जानको लागि कठिन थियो। अहिले भने अब टु लेनको बनिसकेपछि सडक राम्रो देखिएको छ हैन, राम्रो बनिराखेको छ। साइड साइडमा ल्यानहरू बनेका छन्, बिजुलीका पोलहरूलाई पनि व्यवस्थित गरिएको छ। यो भगवती चौतारा नेरको दृश्य हो। यहाँनिर आज पिच गर्ने काम भइराखेको छ। यो बिरौटादेखि कोत्रेसम्मको वैकल्पिक सडक हो। यो खण्ड दोबिल्लादेखि अहिले बागमाराको कालिका स्थानसम्म निर्माणको काम भइराखेको छ। सडक कालोपत्रे गर्ने काम धमाधम भएको हामीले देख्यौँ। यो बागमाराको कालिका स्थान, यो चोकबाट फेरि अर्को खण्ड सुरु हुन्छ हैन। अर्को खण्ड भनेको यो कालिका स्थानबाट पुण्डीटार हुँदै लामे आलसम्मको हो भने फेरि अर्को यही कालिका चोकबाट उता लेखनाथको ताल चोकसम्मको हो। यी सबै सडकहरू निर्माण गरिनेछ हैन व्यवस्थित रूपमा। अब यता तलतिर जाने सडक भनेको यो सडक यही कालिका स्थानबाट पुण्डीटार हुँदै लामे आलसम्मको सडक हो, जुन सडकले पृथ्वी राजमार्गसम्म जोड्छ। यो सडक खण्ड हुँदै यात्रा गर्दाखेरि हामीलाई चाहिँ 5 किलोमिटर सर्टकट हुन्छ हैन। उताबाट गगनगौडा अनि विजयपुर हुँदै पोखराको पृथ्वी चोक निस्किनुभन्दा यताबाट 5 किलोमिटर सर्टकट पर्छ। यहाँनिर हामी देख्न सक्छौँ सडकलाई विस्तार र निर्माणको काम अहिले भइराखेको छ। यहाँ इलेक्ट्रिक बिजुलीका पोलहरू पनि सारिसकिएको छ भने दुवैतर्फ नालीहरू बनाउने काम चलिराखेको रहेछ। अब तपाईँहरू पनि यताबाट यात्रा गर्दै हुनुहुन्छ भने अहिले निर्माणको काम भइराखेको छ। अब यति बेला चाहिँ सडक अलि अहजिलो छ। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा हामी अझै राम्रा भिडियोहरू बनाउन सक्नेछौँ तपाईँहरूको सल्लाह सुझावले।